केही दिन अगाडि नायिका केकी अधिकारीले चलचित्र महानगरमा आफूले खेल्ने जानकारी आफ्नो सोसल मिडिया एकाउन्टहरूमा जानकारी दिएकी थिइन्। एक युवक र एक युवतीको कथामा रहेर बन्ने चलचित्र महानगरमा आफू समावेश गर्न लागेको जानकारी दिएकी थिइन्। अब भने उक्त चलचित्रमा केकी अधिकारीको ठाउँमा मेनुका प्रधानको इन्ट्री भएको छ। वैशाख 27 गतेबाट छायाङ्कन हुन लागेको चलचित्रमा केकीसँगै कर्मा र अन्य कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। चलचित्रको लेखन तथा निर्देशन मोहन राईले गर्दैछन् भने चलचित्रलाई नरेन्द्र मैनानीले खिच्दैछन् र यसका कार्यकारी निर्माता गोविन्द पराजुली हुन्। एक दिनमै 40वटा खिल्ली चुरोट पिउने एकजना 2 वर्षीय बच्चाको विषयमा सोसल मिडियामा समाचारहरू देख्नु भएकै होला। उक्त बच्चा अहिले 9 वर्षको भइसकेका छन्। इन्डोनेसियाको सुमाद्रामा बस्ने आर्दे रिजल नामको उक्त बच्चाको 7 वर्ष पहिले पहिलो पटक चुरोट पिइरहेको फोटो भाइरल बन्यो। तब उक्त फोटोले दुनियाँलाई हैरान बनायो। आर्देकी आमाका अनुसार जब 18 महिनाको थियो उसका बाबुले आफूले तानिरहेको चुरोट एक सरको आर्दीलाई पनि तान्न दिए। त्यसपछि आजभोलि गर्दै आर्दीमा चुरोटको लत नै बस्यो। ऊ दिनमै 40 खिली चुरोट पिउने अवस्थामा पुग्यो। चुरोटको लतले बच्चाको अवस्था गम्भीर लक्षण देखेपछि सरकार, स्वास्थ्य विज्ञ, विशेषज्ञ तथा उसकी आमाले समेत आर्दीको लत छुटाउने कोसिस गरे। तर आर्दीका लागि चुरोट छाड्ने कुरा सजिलो थिएन। चुरोटको लत छुटाउनको लागि उसको ध्यान राख्ने कुरातर्फ आकर्षित गर्ने प्रयास गरियो। 5 वर्षको उमेरमा उसको चुरोटको लत निकै कम भयो, तर विडम्बना फेरि उसमा धेरै खानेकुरा लत बस्यो। आर्दीले फेरि सबैको ध्यान खिच्न सफल भए। 5 वर्षकै उमेरमा आर्दीको शरीर ओजन सामान्य भन्दा 6 किलो बढी भइसकेको थियो। अहिले 9 वर्षको हुँदा आर्दी निकै फरक भइसकेको छ। आर्दीमा फरकपन आउनुको विशेष कारण एकजना बच्चा सुरुमा चुरोटको लतमा र पछि खानाको लतमा फसेर जोखिममा परेको खबर फैलिएसँगै इन्डोनेसियाको महिला सशक्तिकरण तथा बाल संरक्षण मन्त्रालयले हस्तक्षेप गर्यो। त्यसपछि आर्दीको परिवार तथा डाक्टर समेत सहयोगमा उसको खन्चुवा लत छुटायो। पहिलो दिनमा 3 बट्टा दुध पिउने आर्दी अहिले ओजन घटी जिउँदो मान्छेको जिउभित्र 75वटा फलामे किला भेटिएको छ। जिउभित्र 75वटा किला छिर्दा पनि मान्छे जिउँदै रहला त, जिउँदै रहला त भन्नुहोला। तर भारतको राजस्थानमा एकजना यस्तै मानिस भेटिएका छन्। अझ रोचक के छ भने जिउभित्र 75वटा किल्ला रहेको कुरा त ती व्यक्ति स्वयंलाई थाहा थिएन। राजस्थानको कोटाका बासिन्दा 56 वर्षीय बद्रीलाल मिडा रेलवेका कर्मचारी हुन्। उनलाई लामो समयदेखि हात खुट्टा दुख्ने समस्याले पिरोली रहेको थियो। उनले यो समस्यालाई लिएर कोटाका डाक्टरहरूसँग चेक जाँच गराए। उनको स्वास्थ्य परीक्षण गर्ने क्रममा डाक्टरहरूले मात्र होइन, उनी पनि 3 छक्क परे। डाक्टरहरूले उनको जिउभित्र किला भएको पत्ता लगाए। त्यसपछि उनलाई मुम्बईको एक अस्पतालमा भर्ना गरियो। त्यहाँ थप परीक्षण पश्चात उनको जिउबाट 75वटा किल्ला भएको पत्ता लाग्यो। 40वटा किल्ला उनको घाँटीमा थिए। त्यस्तै 25वटा दायाँ खुट्टामा, 10वटा किल्ला दुवै हातमा भेटिए। यो देखेर डाक्टरहरू पनि हैरान भए। डाक्टरहरूले जिउभित्र कसरी किला घुसे भन्ने विषयलाई बद्रीलाललाई सोधे, तर बद्रीलालले आफूलाई जिउमा किला पसेको थाहा नभएको र जिउभित्र कहाँबाट किला आयो भन्ने कुरा अन्जान रहेको बताए। अझ अनौठो त के भने उनको जिउमा कहीँ पनि किला भिजेको वा गडेको घाउ वा खत छैन। अब शल्यक्रिया गरी उनको जिउभित्र सबै किला निकालिसकेको छ। बद्रीलाल मधुमेहका रोगी भएको हुनाले किला निकाल्ने बृहत शल्यक्रिया लागि अलिक जटिल उत्पन्न भएको छ। त्यसका लागि ठूलो तयारी र योजना बनाउनु पर्नेछ डाक्टरहरूले। आफ्नो जिउभित्र यत्रतत्र किला भएको थाहा पाएपछि बद्रीलाल झनै तर्से। उनको जिउ सहनै नसक्ने गरी दुखेको अनुभव भएको छ उनलाई। अक्षरको खेती गर्ने पत्रकारहरूको जागिर धरापमा पर्ने देखिएको छ, किनकि एक सेकेन्डमा 300 शब्द लेख्न सक्ने रोबोट पत्रकार फिल्डमा उत्रिएको छ। जिआओ नान नामक विश्वकै पहिलो रोबोट पत्रकारको आविष कुरै चमत्कार भन्दा कम छैन। चीनले हालै एउटा यस्तो रोबोट पत्रकार तयार गरेको छ जोसँग लेखनको अद्भुत क्षमता छ। यो पहिलो रोबोट पत्रकारले लेखेको लेख चीनको सदर्न मेट्रोपोलिस डेलीमा छापिएको छ। एक सेकेन्डमै कुनै गल्ती बिना नै 300 शब्द सजिलै लेख्न सक्ने यो रोबोटले आफ्नो पहिलो लेख चाहिँ वसन्त उत्सवका बारेमा यात्रीहरूको ठूलो भिडमा बारे लेखेको छ।
चीनले पहिलो रोबोट पत्रकार खटाएसँगै दुनियाँका लागि चर्चाको विषय बनेको छ। यो रोबोट हरेक प्रकारका समाचार लेख्न समेत माहिर रहेको बताइएको छ। यसले केवल समाचार मात्र लेख्दैन, घटना समाचारमाथि विश्लेषण पनि गर्न सक्दछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.